आज आयोजित यो समारोहमा टुरिज्म म्यान अफ the इयरका रूपमा प्रतिष्ठित मिङमा शेर्पाज्यू, अन्य अतिथिहरू र यो समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म गन्तव्य नेपाललाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले आफ्नो स्थापना कालदेखि नै नेपालको एउटा अनन्त सम्भावना भएको, अन्तै नहुने सम्भावना भएको क्षेत्र भनेको टुरिज्मको क्षेत्र हो, पर्यटनको क्षेत्र हो। यो क्षेत्रको विकासको निम्ति पत्रकारिताको माध्यमबाट तपाईहरूले अनगिन्ती कार्यक्रमहरू गर्दै यो क्षेत्रलाई प्रवर्धन गर्ने जो भूमिका खेल्नु भएको छ र आज गणतन्त्र घोषणाको अघिल्लो दिन पूर्व सन्ध्यामा यो कार्यक्रम मार्फत तपाईहरूले नेपाल सरकारको 2020लाई टुरिज्म इयरको रूपमा मनाउने र 20 लाख टुरिस्टहरू भित्र्याउने उद्देश्यमा तपाईहरूको यो कार्यक्रमले राम्रो योगदान गरेको छ भन्ने मैले ठान्दछु। यस अर्थमा पनि म तपाईहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो क्षेत्रबाट जसरी पर्यटन प्रवर्धनको निम्ति कोसिस गर्नुभएको छ, हामीले राजनीतिको क्षेत्रबाट तपाईहरूले देखिराख्नु भएको छ धेरै अप्ठ्याराहरू, धेरै जटिलताहरूसँग जुझ्दै देशमा एउटा नयाँ राजनीतिक माहौल, परिवर्तनको प्रवाह सृष्टि गर्नेतिर हामी केन्द्रित छौँ। नेपालमा सम्पन्न भएको शान्ति सम्झौता विश्वभरिको निम्ति एउटा सफल प्रक्रियाको रूपमा स्थापित हुँदैछ। नेपालमा सम्पन्न भएको संविधान सभाको निर्वाचन र त्यो संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण आफैमा एउटा ऐतिहासिक र युग नै बदल्ने राजनैतिक परिघटना हो र अनि त्यो संविधान अन्तर्गत सम्पन्न भएका तिनै तहका निर्वाचन र तिनै तहका नयाँ संरचनाहरू जो स्थापित भएका छन्, यी सबै पनि सफलतापूर्वक सम्पन्न गरिएका छन्। यो सबै गर्नुको पछाडिको हाम्रो उद्देश्य भनेको समृद्ध नेपाल नै हो, विकसित नेपाल नै हो, सभ्य संस्कृत नेपाल नै हो। किनकि नेपाल इतिहासमा धेरै नै अग्रणी देशको रूपमा ज्ञानको, विवेकको, सत्यको, संस्कृतिको एउटा गौरवशाली परम्परा भएको देश हो। यो संसारमा सबभन्दा अग्लो हिमाल मात्रै होइन, संसारकै सबभन्दा महान दार्शनिक गौतम बुद्ध यहीँ जन्मेका हुन्। पौराणिक कालको कुरा गर्यो भने जानकी, जसले भारत र श्रीलङ्कासम्म संस्कृति र सभ्यताको सन्देश दिने पनि यहीँ जन्मेको हो। भ्रिकुटी जस्तो एउटा महिला जसले पुरै तिब्बत र चीनमा नयाँ संस्कृति र नयाँ दर्शन फैल्याउने विदुषीहरू पनि नेपालमै जन्मेको ठाउँ हो। हाम्रा पुर्खाहरूले धेरै ठुलो त्याग, तपस्या र बलिदानका ठुल्ठुला कृतिमान कायम गरेर विश्वमा नै नेपालको नाम र शिरलाई उच्चो बनाएको पनि हाम्रो इतिहास छ। तर अहिले हामी केही वर्षदेखि पछि पर्यौँ। केही 150-200 वर्ष यताको इतिहास हेऱ्यो भने हामी विभिन्न खालका राजनैतिक उतार चढावहरू, दरबारमा हुने हत्या र प्रतिहत्याका भयानक परिघटनाहरू, जो पछिल्लो दरबार हत्याकाण्डसम्म आउँदा हामीले चाहे भण्डारखाल पर्व भनौँ, चाहे कोत पर्व भनौँ, या दिनदिनै हुने राजा महाराजा र उनका भाइ भारदारहरूका हत्या प्रतिहत्याका घटनाहरू केन्द्रमा हुने र जनताले केन्द्रित दिने काम गर्नै नपाउने अवस्थाबाट हामी गुज्रिनु पर्यो। र पछिल्लो राणाशाहीका विरुद्ध आन्दोलनदेखि यहाँसम्म आउँदा हामी आधुनिक राजनीतिको, लोकतन्त्रको एउटा नयाँ अभ्यास गर्ने प्रक्रियामा पनि धेरै तितामिठा, धेरै उतार चढावहरू, धेरै क्षति उपलब्धिहरूबाट गुज्रिनु पर्यो हामीलाई। र अहिले पहिलो पटक नेपालमा एउटा बलियो सरकार, एउटा स्थिर सरकार, एउटा राजनीतिक वातावरण, किनभने कसैले पनि अब यो जनताले बनाएको संविधान, जनताले ल्याएको परिवर्तन र जनताले लिएको सङ्कल्प विकास र समृद्धिका निम्ति भनेर जे सङ्कल्प लिएको छ त्यसलाई दोष दिने वा त्यसबाट जनतालाई भड्काउने अब कुनै ठाउँ छैन। अब हामी सबै केन्द्रित भएर एउटा समृद्ध नेपाल, एउटा विकसित नेपाल, जसरी हामीलाई प्रकृतिले धेरै साधन स्रोत यति प्रचुर मात्रामा हामीलाई प्रदान गरेको छ, हिमालदेखि पहाड तराईसम्म यति धेरै विविधता, यति छोटो ठाउँमा, यति सानो क्षेत्रफलभित्र यति धेरै बहुआयामिक र विविधता, त्यस्तै जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता र त्यो विविधतामा एउटा फेरि शानदार एकताको जो संस्कृति नेपालको छ, अब समय आएको छ हामीले प्रकृतिले दिएको र इतिहासले दिएका यी सबै सकारात्मक चिजहरूलाई सदुपयोग गरेर छिटोभन्दा छिटो हामीले विकास निर्माणलाई गति दिनु छ। विकास निर्माणको सम्भावनाका असाध्यै राम्रो क्षेत्रहरू धेरै छन्। हामीले भन्ने गर्दछौँ, हिमालका जडीबुटीको कुरा गरौँ या नदी नालाको पानीको कुरा गरौँ, 21औं शताब्दीलाई अब पानीको शताब्दी भनिँदैछ। संसारमा सबभन्दा धेरै महत्त्व राख्ने केही चिज छ भने पानी बन्दैछ। हामी त्यो पानीमा धनी छौँ। हामी त्यसबाट विभिन्न रूपमा त्यसको सदुपयोग गर्न सक्दछौँ। हाम्रो विविधता र हाम्रो सुन्दरता संसारभरिका मानिसहरूको निम्ति आकर्षणको केन्द्र बिन्दु बन्न सम्भव छ। हाम्रा ऐतिहासिक र धार्मिक त्यस्ता स्थानहरू जसमा सबै धर्म सम्प्रदाय, किनकि हामी कहाँ साम्प्रदायिकताको त्यस्तो विभीषिका हामीले देख्नु परेन। हामी जहिले पनि साम्प्रदायिक सद्भावको एउटा उच्च भावना नेपालीहरूमा छ र बुद्धको देश हुनुको नाताले, बुद्ध जन्मेको देश हुनुको नाताले संसारभरिका जुनसुकै धर्म सम्प्रदायका मान्छेहरूलाई पनि आज शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ। त्यसकारण जुनसुकै धर्म सम्प्रदायका मान्छे पनि एकचोटि लुम्बिनी आउने, एकचोटि बुद्ध जन्मेको ठाउँमा आउने र त्यहाँबाट एउटा शान्तिको सन्देश लिएर जाने आकांक्षा विश्वभरिका मानवहरूले राख्ने परिस्थिति बनेको छ र हाम्रा यस्ता ऐतिहासिक धरोहरहरू छन्। तर दुर्भाग्य अहिलेसम्म हामीले त्यसलाई जुन स्तरबाट सदुपयोग गर्न सक्नु पर्थ्यो, मैले अघि नै भने राजनीतिक कारणले नै नेतृत्व तहको छिनाझप्टी र हत्या प्रतिहत्याका घटनाहरूको विभीषिकाको कारणले नै हामीले देशको यति धेरै सम्भावनालाई सदुपयोग गर्न सकेनौँ। अब यो हाम्रो अगाडि एउटा ऐतिहासिक अवसर आएको छ। यो अवसरलाई हामीले कुनै हालतमा गुम्न दिनु हुँदैन। त्यसकारण टुरिज्म भनेर हामीले एउटा अनन्त अन्तै नहुने विकासको सम्भावना हो। यो जति विकास गर्यो झन् धेरै विकास हुने आधार बन्छ। अरू चाहिँ त एक स्तरसम्म विकास गएपछि त्यहाँबाट रोकिन्छ। टुरिज्म त्यस्तो क्षेत्र हो, जति विकास गर्यो झन् बढ्दै जान्छ, फेरि विकास गर्यो झन् ठुलो आधार तयार हुन्छ। यो क्षेत्रमा हामीले सबभन्दा पहिला त पूर्वाधारको विकास, राम्रो बाटोघाटो, राम्रा होटेलहरू, राम्रो रेलमार्ग, हवाई मार्ग, एयरपोर्टहरू जति राम्रो बनाउन सक्यो र अनि हाम्रो देशको विविधताको बारेमा विश्वभरि जति राम्रोसँग प्रचार गर्न सक्यो त्यति यसमा गुणात्मकता आउँदै जाने कुरा हो र अहिले त्यो सम्भावना हामीसँग छ। म गन्तव्य नेपालका अधिकारीहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईहरूले एउटा जिम्मेवारी त सम्हाल्नु भएको छ। नेपाल चाहिँ पर्यटनको निम्ति एउटा उत्तम केन्द्र हो भन्ने कुरा प्रचार गर्ने तपाईहरूले जो जिम्मेवारी बोक्नु भएको छ र निरन्तर त्यसमा अगाडि बढ्ने जमर्को गर्नुभएको छ, यो प्रशंसनीय छ, उदाहरणीय छ। तपाईहरूले 10 वर्षदेखि tourism man of the year भनेर घोषणा गर्ने र त्यो मार्फत पनि पर्यटन प्रवर्धनमा, पर्यटन क्षेत्रमा लागेका व्यक्तिहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई उत्साहित गर्ने र यो क्षेत्रको विकासमा थप ऊर्जा प्रदान गर्ने जो भूमिका तपाईहरूले खेल्नु भएको छ, म तपाईहरूलाई अझ निरन्तर अगाडि बढ्ने सफलता मिलोस् भनेर शुभकामना भन्न चाहन्छु। विगतमा टुरिज्म म्यान अफ the इयरका रूपमा प्रतिष्ठित हुनुभएका सबै व्यक्तित्वहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र अहिले भर्खरै प्रतिष्ठाजीले बडो चाहिँ मार्मिक ढङ्गले नै आफ्नो कुरा राख्नु भएको छ र मलाई लाग्छ उहाँले राखेको कुराले यो tourism man of the year ठिकै ढङ्गले छान्नु भएको रहेछ भन्ने कुरालाई नै प्रमाणित गर्यो भन्ने मलाई लाग्छ। म त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। र अहिले यो पटक चाहिँ tourism man of the year भनेर मिङमा शेर्पालाई जसरी तपाईँहरूले निर्धारण गर्नुभयो, खास गरी कमलजीको नेतृत्वको सिफारिस समितिले जुन क्राइटेरिया बनाएर उहाँलाई छानेको छ, बिल्कुल जायज गरेको मैले ठानेको छु। सिफारिस समिति र गन्तव्य नेपाललाई धन्यवाद दिन चाहन्छु। मिङमा शेर्पालाई बधाई भन्दै तपाईँहरूलाई निरन्तर सफलता मिलोस्। हामी तपाईँहरूको विकासको निम्ति, टुरिज्मको विकासको निम्ति राजनीतिक नेतृत्वको तहबाट आउँदो 10-20 वर्षमा एउटा क्रान्ति गर्ने सङ्कल्पमा हामी छौँ। तपाईँहरूको सहयोग मिलिराख्यो भने हामी बाँच्दा बाँच्दै यो देशमा एउटा ठुलो आर्थिक क्रान्ति आउँछ। हामी सबै मिलौँ, यसैको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। गन्तव्य नेपालको 15औं वार्षिकोत्सव समारोहका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई अत्यन्तै सारगर्भित मन्तव्यका लागि। हो व्यक्तिहरूले, संस्थाहरूले आफ्नो ठाउँबाट देशलाई समृद्ध बनाउने अभियान चलाइरहेका छन् र ती जो जोले यो अभियान चलाइरहेका छन् तिनको नजर चाहिँ राजनीतिक नेतृत्व अथवा यो देशको सरकारप्रति छ। व्यक्तिले गर्दा व्यक्ति मात्रैको उन्नयन हुने, सरकारले गर्दा समग्र देशको उन्नयन हुने परिस्थिति बन्नेछ। शक्तिशाली भनिएको सरकारले साँच्चै देशलाई समृद्ध बनाउन आधार तयार गर्नेछ भन्ने अपेक्षा हामीले पनि राखेका छौँ। यो सरकार चलाउने दलका अध्यक्षका दृष्टिले नागरिकका आम अपेक्षाहरूलाई सम्बोधन गर्दै समृद्धिको अभियानलाई अगाडि बढाउन पक्कै पनि अध्यक्षज्यू साह्रै चिन्तित हुनुहुन्छ भन्ने यो सानो भनाइका क्रममा हामीले बुझेका छौँ। खैर, राजनीतिक नेतृत्वको हातमा यो देश छ, समृद्ध बन्छ भन्नेमा हामी धेरै आशावादी छौँ र अत्यन्तै व्यस्तताका बावजुद यो सम्मानित समारोहमा यो ऐतिहासिक अवसरलाई थप ऐतिहासिक बनाइदिन उपस्थित हुनुभएकोमा पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष यस कार्यक्रमका प्रमुख अतिथि पुष्पकमल दाहालज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको विदाईमा गडगडाहट तालीले उहाँको विदाईका लागि म हार्दिक अनुरोध गर्दछु। यो अमूल्य समयका लागि प्रमुख अतिथि पुष्पकमल दाहालज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको विदाईपछि पनि यो कार्यक्रम निरन्तर छ र अब मन्तव्यको क्रम जोड्न चाहन्छु। म हार्दिक अनुरोध गर्दछु मन्तव्यका लागि जुन्डुराज घिमिरे, महानिर्देशक पर्यटन विभाग।
Thank you सञ्चालकज्यू। आर्थिक समृद्धिका लागि पर्यटन भन्ने मूल नाराका साथ गन्तव्य नेपाल जो 15औं वर्षमा आफ्नो वार्षिक उत्सव मनाउने सन्दर्भमा गइरहेको छ। यस सन्दर्भका आजका कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू जो भर्खरै हामी बीचबाट बिदा भएर जानुभएको छ, आजका म्यान अफ the year घोषित हुनुभएका आदरणीय व्यक्तित्व मिङमाजी, सङ्घीय संसदका मान्य सांसदज्यूहरू, उपस्थित ड्यासमा उपस्थित हुनुभएका महानुभावहरू, विशिष्ट पर्यटन व्यवसायी मित्रहरू, मित्र र आजका पुरस्कृत सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। गन्तव्य नेपाल आफैमा पर्यटन व्यवसायलाई, पर्यटन क्षेत्रका क्रियाकलापलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्नका लागि, चिनाउनका लागि र प्रवर्धन गर्नका लागि जो लागि परेको छ, म एउटा नेपाल सरकारको जिम्मेवार पदाधिकारीका हिसाबमा सर्वप्रथम म आभार प्रकट गर्न चाहन्छु। दोस्रो कुरो, आज नेपाल सरकारको सचिव जो पर्यटन, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालिरहनु भएको छ, उहाँलाई पनि यहाँ आमन्त्रण गरिएकोमा उहाँ यहाँ आएर पनि विशेष गरी व्यस्तताका कारणले गर्दा उहाँ फर्केर जानुभयो।
टुरिज्म पर्सनालिटी अवार्ड, त्यसै गरी टुरिज्म अवार्ड 2019 र अर्गानिक एग्रो टुरिज्म अवार्ड लगायतका अवार्डहरू हामीसँग छन्। त्यसै गरी गन्तव्य नेपाल पत्रकारिता पुरस्कार पनि आज हामी यो समारोहमा समर्पण गर्दैछौँ। प्रमुख अतिथिको आगमन हुँदैछ, हामी उहाँको व्यग्र प्रतीक्षामा छौँ। त्यत्तिकै बसिरहन पनि अलिक पट्यार लाग्दो नै हुन्छ, त्यस कारणले म केही बोलिरहेको मात्र हुँ, यसलाई धेरै झर्को रूपमा नलिदिनु होला। गन्तव्य नेपाल एउटा ग्रुप हो जस अन्तर्गत विभिन्न क्षेत्रहरूलाई हेर्ने अन्य सहायक हाँगाहरू पनि छन्। ती हाँगाहरू कुनै न कुनै रूपले पर्यटन क्षेत्रसँग नै आबद्ध छन् र तिनले पर्यटन क्षेत्रको श्रीवृद्धि, विविध पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार प्रवर्धनको उद्देश्य राखेका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा राष्ट्र टुरिज्म म्यान अफ the year 2019 पर्यटनमा क्रियाशील सामाजिक व्यक्तित्वहरूको विधागत अवार्ड तथा पर्यटन पत्रकारिता पुरस्कार समर्पण समारोहमा प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहालको आगमनको हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। गन्तव्य नेपाल ग्रुप पर्यटनसँग सम्बन्धित एउटा अत्यन्तै सक्रिय संस्था हो जसले आर्थिक समृद्धिका लागि पर्यटनमा जोड दिएको छ र 15 वर्षदेखि पर्यटन क्षेत्रका हर गतिविधिमा आफूलाई सक्रिय बनाइरहेको छ र गन्तव्य नेपाल 16औं वर्षमा प्रवेश गरेको यो खुसी तपाईहरू समक्ष साट्न पाउँदा हामी साँच्चीकै गौरव महसुस गरिरहेका छौँ। र यो 15औं वार्षिकोत्सव समारोहलाई औपचारिक रूपमा अगाडि बढाउनु अगाडि म यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्दै कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन गन्तव्य नेपाल ग्रुपका अध्यक्ष शिव अधिकारी अभिडाललाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमतिमा म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहणका लागि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण जोड्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहणका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री अर्जुन नरसिंह केसी। त्यसैगरी विशेष अतिथिको आसन ग्रहणका लागि माननीय टेकबहादुर बस्नेत प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री। त्यसैगरी माननीय बहादुर सिंह तामाङ प्रतिनिधि सभा सदस्य नेपाली कङ्ग्रेस। त्यसैगरी विशेष अतिथिको आसन ग्रहणका लागि मैले नाम ससम्मान उद्घोष गरिसके। माननीय बहादुर सिंह तामाङ, प्रतिनिधि सभा सदस्य, त्यसैगरी पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलज्यू, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा। म उहाँहरूको आगमन पश्चात पुनः ससम्मान विशेष अतिथिको आसन ग्रहणको क्रम जोड्नेछु। म अतिथिहरूको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ढुन्डुराज घिमिरे, महानिर्देशक पर्यटन विभाग, मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म ढुन्डुराज घिमिरे, महानिर्देशक पर्यटन विभाग। त्यसैगरी दीपक महज्यू, सञ्चालक समिति सदस्य, नेपाल पर्यटन बोर्ड। पम्फा धमला, सञ्चालक समिति सदस्य, नेपाल पर्यटन बोर्ड। अवधेश कुमार दासज्यू, सञ्चालक समिति सदस्य, नेपाल पर्यटन बोर्ड। कृष्ण बहादुर महरा, सञ्चालक समिति सदस्य, नेपाल पर्यटन बोर्ड। दीपक राज जोशी, प्रमुख कार्यकारी अधिकृत, नेपाल पर्यटन बोर्ड। दुर्गा दत्त ढकाल, कार्यकारी निर्देशक, नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम। डाक्टर लेखनाथ भण्डारी, सञ्चालक समिति सदस्य, नेपाल नागरिक उड्डयन प्राधिकरण। त्यसैगरी चन्द्र रिजाल, वरिष्ठ पर्यटन व्यवसायी तथा टानका पूर्व अध्यक्ष। गणेश सिमखण्डा, वरिष्ठ पर्यटन व्यवसायी। सुमन पाण्डे, वरिष्ठ पर्यटन व्यवसायी तथा पूर्व अध्यक्ष, पाटा नेपाल च्याप्टर। रामशरण थपलिया, केन्द्रीय सदस्य, नेपाल उद्योग वाणिज्य महासंघ। सीएन पाण्डे, अध्यक्ष, Nepal Association of Tour and Travel Agents NATTA. Santabir Lama, अध्यक्ष, नेपाल पर्वतारोहण सङ्घ। आङ छिरिङ शेर्पा, पर्यटन विज्ञ तथा पूर्व अध्यक्ष, नेपाल पर्वतारोहण सङ्घ। सृजना राणा, अध्यक्ष, होटल एसोसिएसन नेपाल हान। माधव प्रकाश सुवेदी, संयोजक, डोमेस्टिक टुरिज्म मार्ट। रामशरण कार्की, अध्यक्ष, नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ। चन्द्र दाहाल, पूर्व अध्यक्ष, Nepal Association of Rafting Agents NARA. Kedar Tamang, अध्यक्ष, Tourism Guide Association of Nepal Turgan. Dhruv Simkhada, अध्यक्ष, रिटोप नेपाल। नरेन्द्र देव भट्ट, अध्यक्ष, हिमालयन उद्धार सङ्घ। तेजबहादुर गुरुङ, अध्यक्ष, गणेश हिमाल पर्यटन विकास समिति। बलराम नेउपाने, अध्यक्ष, रसुवा नुवाकोट पर्यटन समाज। ज्योति अधिकारी, अध्यक्ष, पर्यटन महासंघ नेपाल। मोहन लम्साल, अध्यक्ष, नेपाल योग एसोसिएसन। अमृत बहादुर बस्नेत, प्रहरी निरीक्षक, पर्यटक प्रहरी। Pratishtha Amatya Bista, Tourism Man of the Year 2018। Tourism Man of the Year Pratishtha Amatya बिष्टलाई म मञ्चासीनका लागि हार्दिक अनुरोध गर्छु। हरिराम बराल, पर्यटन विज्ञ तथा टुरगानका पूर्व अध्यक्ष। त्यसैगरी विष्णु ज्ञवाली, सल्लाहकार, गन्तव्य नेपाल। सङ्गम शेर्पा।
देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार।
परदेश, गाउँघर, दूरदराज।
स्वीकार गरेर यो प्रेक्षालयमा उपस्थित हुनुभएका तपाई सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। Tourism Man of the Year 2019 का लागि गन्तव्य नेपालले छनौटका लागि गन्तव्य नेपालले एउटा सिफारिस समिति बनाएको थियो। त्यो सिफारिस समितिका सदस्यहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म क्रमशः नाम भन्छु, जहाँ हुनुहुन्छ यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। संयोजकलाई म हार्दिक अनुरोध गर्दछु, कमल सापकोटा संयोजक, यो सिफारिस समितिको संयोजक हुनुहुन्छ र उहाँ गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भेट्रोपका पूर्व अध्यक्ष हुनुहुन्छ। र सदस्यहरू खुमबहादुर सुवेदी, वरिष्ठ उपाध्यक्ष Trekking Agencies Association of Nepal टान, कुलबहादुर गुरुङ सदस्य हुनुहुन्छ सिफारिस समितिको महासचिव नेपाल पर्वतारोहण सङ्घ, रमेश थापा महासचिव हुनुहुन्छ Nepal Association of Tour and Travel Agent NATTA, Kamala Gurung अध्यक्ष गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपाल जिटिन, त्यसै गरी ऋषि धमला अध्यक्ष रिपोर्टर्स क्लब नेपाल, मनोज कुमार श्रेष्ठ भडेल उहाँ पूर्व अध्यक्ष नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ। Tourism Man of the Year 2019 सिफारिसका लागि अध्यक्षदेखि सदस्यहरूको एउटा गन्तव्य नेपालले समिति बनाएको थियो। उहाँहरूको आसन ग्रहण पछि अब हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने प्रयासमा छौँ। अब मयूर नृत्यका साथ प्रमुख अतिथिलाई स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु उदिराम खड्कालाई। अब मयूर नृत्यको पालो, मयूर नृत्यका साथ प्रमुख अतिथि सम्पूर्ण अतिथिलाई स्वागत गर्ने क्रम अब जारी रहन्छ।
धेरै धेरै धन्यवाद। आकर्षक मयूर नृत्यका साथ प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहालको स्वागतका लागि उदिराम खड्कालाई। प्रमुख अतिथि, विशेष अतिथिहरूलाई ब्याज वितरणको क्रम निरन्तर चलिरहेको छ र यो चलिरहन्छ नै। र म अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्यसहित गन्तव्य नेपालका गतिविधि र यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन यस गरिमामय सभाका सभाध्यक्ष गन्तव्य नेपाल ग्रुपका अध्यक्ष शिव अधिकारीलाई हार्दिक अनुरोध गर्छु।
गन्तव्य नेपाल ग्रुपद्वारा प्रकाशित गन्तव्य नेपाल साप्ताहिकको 15औं वर्षगाँठको अवसरमा आयोजित विशेष कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहालज्यू, ड्यासमा रहनुभएका विशेष अतिथिको रूपमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीज्यू, त्यसै गरी मञ्चमा रहनुभएका माननीय टेकबहादुर बस्नेतज्यू, त्यसै गरी tourism man of the year award छनौट कमिटीका संयोजक आदरणीय कमल प्रसाद सापकोटाज्यू, त्यसै गरी मञ्चमा रहनुभएका नेपाल पर्यटन बोर्ड सञ्चालक समिति सदस्य दीपक महत लगायत अन्य सञ्चालक समिति सदस्यहरू, त्यसै गरी ड्यासमा रहनुभएका विभिन्न तह र तबकाबाट रहनुभएका आदरणीय अतिथिगण, फोरमा रहनुभएका आदरणीय पर्यटन व्यवसायी, पत्रकार साथीहरू, कलाकार साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूप्रति गन्तव्य नेपालको यो ऐतिहासिक उत्सवमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, गन्तव्य नेपालले पर्यटन प्रवर्धन गर्नेको लागि पत्रकारितासँगै देशैभरि पर्यटन प्रवर्धन गर्ने र विशेषतः अहिले तत्कालको अवस्थामा भन्दा नेपाल सरकारले 2020लाई नेपाल भ्रमण वर्ष मनाउने र त्यस सँगसँगै 20 लाख पर्यटक भित्राउने भन्ने जुन प्रयोजनमा लागिरहेको अवस्थामा हामीले निरन्तर रूपमा आफ्नो वार्षिक उत्सवलाई पनि एउटा सन्देशमूलक रूपमा चाहिँ हामीले वार्षिक उत्सव मनाउँदै आइरहेका छौँ। र केही समय अगाडि मात्रै पनि हामीले जुन राज्यले गर्नुपर्ने नेपालमै पहिलो पटक गन्तव्य नेपाल अन्तर्गत रहेको गन्तव्य नेपाल इभेन्ट म्यानेजमेन्टले डोमेस्टिक टुरिज्म मार्ट, यहाँलाई थाहा छ, भ्रिकुटी मण्डपमा विशाल कार्यक्रमका बीच जहाँ 111 स्टलहरू रहेका थिए, एउटा देशै झल्किने खालको प्रोग्राम हामीले 2 दिने मेला गरेका थियौँ, यहाँलाई थाहा छ। पर्यटन व्यवसायी, पत्रकार साथीहरू, शुभचिन्तक सबैलाई विशेष गरेर म हार्दिक नमन पनि गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले हरेक वर्ष tourism man of the year award 2010बाट हामीले सुरुवात गरेका छौँ र आज 10औं अवार्ड प्रदान गरेका छौँ। त्यसको लागि वरिष्ठ पर्यटन व्यवसायी, युवा नेता, पर्यटन क्षेत्रको जल्दो बल्दो व्यक्तित्व आदरणीय भिटोक नेपालका पूर्व अध्यक्ष कमल सापकोटा सरको नेतृत्वमा एउटा कमिटी, उहाँको संयोजकमा एउटा कमिटी बनाएका छौँ र सबै सङ्घ संस्थालाई समेट्ने गरी त्यो कमिटी बनाइएको छ, जसमा हामीले सदस्यहरूमा खुमबहादुर सुवेदी सदस्य तान, कुलबहादुर गुरुङ सदस्य नेपाल प्रवासन सङ्घ, रमेश थापा नाटा, त्यसै गरी कमला गुरुङ, गुरुङ पर्यटन व्यवसायी सङ्घ जिटिन, त्यसै गरी ऋषि धमला अध्यक्ष। अन्तिम क्षणसम्म यहाँहरूको साथ र सहयोग रहिरहनेछ र यो कार्यक्रम प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेकोले सम्पूर्ण आम नेपाली जनसमुदायमा सबैलाई गन्तव्य नेपालको तर्फबाट सबैलाई हार्दिक स्वागत, अभिनन्दन र नमस्कार भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रमका सभाध्यक्ष, गन्तव्य नेपाल ग्रुपका अध्यक्ष शिव अधिकारी अविरललाई। र अब हामी कार्यक्रमको औपचारिक उद्घाटनको क्रममा आइपुगेका छौँ। म हार्दिक आग्रह अनुरोध गर्दछु, पानसमा दीप यो अवार्डका 9 जना जजसलाई हामीले यसअघि समर्पण गरेका थियौँ। उहाँहरू यो समारोहमा उपस्थित हुनुहुन्छ भने आफ्नो ठाउँमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। 2018 को अवार्ड प्राप्तकर्ता मञ्चासीन हुनुहुन्छ र म हार्दिक अनुरोध गर्दछु, मैले सूचना प्राप्त गरेको छु प्रतिनिधि सभा सदस्य बहादुर सिंह लामा यो प्रेक्षालयमा उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो समारोहमा हामी सबैभन्दा महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। पक्कै पनि यो प्रेक्षालयमा उपस्थित र गन्तव्य नेपालले प्रदान गरिरहेको, गर्दै आएको tourism man of the award प्रति जसले यसको जानकारी राख्नु भएको छ, यहाँभन्दा अगाडि तपाईँहरूलाई पक्कै यो वर्षको अवार्ड कसले प्राप्त गर्दैछ भन्ने कुरामा कौतूहल पक्कै छ, चासो छ। अब त्यो चासो हटाउने बेला आएको छ र म गन्तव्य नेपाल ग्रुपले सिफारिसका लागि अथवा छनौटका लागि गठन गरेको समितिका तर्फबाट tourism man of the year 2019 छनौट समितिका संयोजकबाट अब त्यो घोषणाको क्रम आइपुगेको छ। म हार्दिक अनुरोध गर्दछु समितिका संयोजक कमल सापकोटाज्यूलाई।
आजको यो गन्तव्य नेपालको वार्षिक उत्सव तथा tourism man of the year 2019 यो भव्य कार्यक्रमका सभापति गन्तव्य नेपाल ग्रुपका अध्यक्ष शिव अधिकारीज्यू, त्यसैगरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट नेकपाका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसैगरी विशेष अतिथिको रूपमा उपस्थित पूर्व पर्यटन मन्त्री नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीज्यू, त्यसैगरी विशेष अतिथिको रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री एवं सङ्घीय सभाका सदस्य माननीय टेकबहादुर बस्नेतज्यू, त्यसैगरी अतिथिको रूपमा उपस्थित माननीय बहादुर सिंह लामाज्यू, त्यसैगरी पर्यटन संस्थाबाट उपस्थित पर्यटन बोर्डका सञ्चालक समितिका सदस्यज्यूहरू, त्यसैगरी पर्यटन सङ्घ संस्थाका अध्यक्षज्यूहरू, एनएमए, पान, हान, भिटोफ लगायत सबै पर्यटन सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसैगरी कलाकार मित्र, पर्यटन पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण पर्यटन व्यवसायी महानुभावहरूमा म हार्दिक नमस्कार र अभिवादन टक्र्याउन चाहन्छु। सबभन्दा पहिला त म गन्तव्य नेपालको यो वार्षिक उत्सवको अवसरमा गन्तव्य नेपाल परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। गन्तव्य नेपाल यो एउटा पर्यटन क्षेत्रको पत्रकारिता जगतमा अग्रणी संस्था हो। यसले चाहिँ पर्यटन क्षेत्रमा विभिन्न खालका गतिविधि गरेर पर्यटन व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ पर्यटन क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। पर्यटकीय डोमेस्टिक टुरिज्म मार्ट, त्यस्तै गरी विभिन्न खालका पर्यटकीय गतिविधिहरू र छापामा लेख्ने काम, अनलाइन लगायतका गतिविधि गरेर चाहिँ यो संस्थाले पर्यटन क्षेत्रमा आफ्नो उचाइ हासिल गरेको छ। गन्तव्य नेपाल ग्रुपका अध्यक्ष शिव अधिकारीज्यू एकदम गतिशील व्यक्ति हुनुहुन्छ। पर्यटन क्षेत्रका विभिन्न खालका कार्यक्रमहरूले ल्याइरहनुहुन्छ र पर्यटन क्षेत्रमा चाहिँ यसले चाहिँ एउटा महत्त्वपूर्ण स्थान ओगटेको छ र आगामी दिनहरूमा पनि यसले यस्ता खालका कार्यक्रम गरेर अझ यो संस्थाको चाहिँ उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब मलाई 2 वर्ष अगाडि 2017मा tourism man of the year हुने अवसर पनि मिलेको थियो र 2 वर्षपछि फेरि यो छनौट कमिटीको संयोजक हुने अवसर पनि मिलेको छ। म यो गन्तव्य नेपाल परिवारलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई विश्वास गरेर यो tourism man of the year 2019 को संयोजकको रूपमा चाहिँ मलाई विश्वास गर्नुभयो र म अब यो सिफारिस कमिटीका सदस्यज्यूहरूलाई चाहिँ म एकचोटि उठिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ऋषि धमला रिपोर्टर्स क्लबका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी कुलबहादुर गुरुङ चाहिँ नाटाका महासचिव हुनुहुन्छ, एनएमएका महासचिव हुनुहुन्छ। त्यसै गरी खुमबहादुर सुवेदी तानका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी कमला गुरुङ जिटिनका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी रमेश थापा नाटाका महासचिव हुनुहुन्छ। मनोज कुमार श्रेष्ठ भ्याकोल एसोसिएसनका पूर्व अध्यक्ष हुनुहुन्छ। हामी यो 7 जनाको टिमले चाहिँ लामो बहस र छलफल गऱ्यौँ, पटक पटक मिटिङहरू पनि हामीले गऱ्यौँ र एउटा हामीले यो काम अलिक गाह्रो पनि थियो। सयौँ पर्यटन व्यवसायीहरू त्यत्तिकै दक्ष हुनुहुन्छ, यो अवार्ड पाउनको लागि चाहिँ उहाँहरू योग्य हुनुहुन्छ। तैपनि हामीलाई चाहिँ एउटा क्राइटेरिया दिएको थियो, हामीलाई एकजना मात्रै छान्न पर्ने बाध्यता थियो र सयौँ व्यवसायीहरूको बिचमा, सयौँ प्रतिष्ठित व्यवसायीहरूको बिचमा चाहिँ हामीले एकजना व्यवसायीलाई चाहिँ हामीले छानेका छौँ। अब हामीले चाहिँ छानेका व्यवसायी मध्येबाट एकजना जसले चाहिँ आज यो अवार्ड पाउँदै हुनुहुन्छ, उहाँ चाहिँ सङ्खुवा सभाको विकट गाउँमा सामान्य परिवारमा जन्मिनु भएको थियो र सङ्खुवा सभाको त्यो विकट गाउँमा सामान्य परिवारमा जन्मिएर पर्यटकीय क्षेत्रमा चाहिँ भरियाबाट चाहिँ उहाँले काम सुरु गर्नुभएको थियो। भरियाबाट काम सुरु गर्दै बिस्तारै पर्यटन क्षेत्रमा आफ्नो आधिपत्य जमाउँदै उहाँले चाहिँ अहिले नेपालमा सम्भवतः आरोहण क्षेत्रमा सबैभन्दा ठुलो कम्पनी र अन्य पर्यटकका विभिन्न कम्पनीहरू सञ्चालन गरिरहनु भएको छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, विश्वको 8000 भन्दा अग्ला हिमालहरू जम्मा 14वटा छन्। नेपालमा 8वटा पर्छ र बाँकी अरू देशमा पर्छ। विश्वको 14 अग्ला हिमालहरूको आरोहण पनि सफलतापूर्वक उहाँले सम्पन्न गरिसक्नु भएको छ। त्यसै गरी सबैभन्दा कान्छो उमेरमा विश्वको 14वटा हिमाल आरोहण गरेर उहाँले गिनिज बुकमा आफ्नो नाम लेख्न पनि सफल हुनुभएको छ। त्यस्ता व्यक्ति जसले चाहिँ विभिन्न खालका अन्तर्राष्ट्रिय अवार्ड पनि हासिल गरिसक्नु भएको छ। युआइए जो चाहिँ पर्वतारोहण क्षेत्रमा चाहिँ एउटा चर्चित अन्तर्राष्ट्रिय संस्था हो, त्यसबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। एनएभिवाई, डुएस, पिएमए लगायतका अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ उहाँ सम्मानित भइसक्नु भएको छ। त्यसै गरी नेपाल सरकारले प्रदान गर्ने सगरमाथा राष्ट्रिय पुरस्कार 2068 त्यो पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। त्यस्ता व्यक्ति उहाँ व्यवसायमा मात्र नभएर सामाजिक क्षेत्रमा पनि त्यत्तिकै उहाँ क्रियाशील हुनुहुन्छ। गाउँमा स्कुलहरू, विद्यालयहरू बनाउने, गरिब परिवारलाई खानेपानी उपलब्ध गराउने, बाटोघाटो बनाउने लगायतका थुप्रै सामाजिक कामहरू पनि उहाँले सम्पन्न गरिसक्नु भएको छ। त्यस्ता व्यक्ति, मैले अगाडि भनेको व्यक्ति जो चाहिँ आज जसको चाहिँ सञ्चालक सेभेन समिटका सञ्चालक मिङमा शेर्पा हुनुहुन्छ, उहाँलाई म उठिदिन आग्रह गर्छु। र 2018मा जो चाहिँ tourism man of the year जित्न सफल हुनुभएको थियो, प्रतिष्ठा अमात्य, मेरै सिट उहाँलाई मैले चाहिँ खाली गरेर म पछाडि बसेको थिएँ। अब प्रतिष्ठा अमात्यज्यूलाई चाहिँ म भर्खरै घोषणा हुनुभएको tourism man of the year 2019 Mingma शेर्पालाई चाहिँ आफ्नो सिटमा ल्याएर राखेर उहाँलाई चाहिँ उता।
Tourism Man of the Year 2019 Mingma Sherpa, प्रबन्ध निर्देशक सेभेन समिट ट्रेक प्राली। गडगडाट तालीका साथ। नेपाल जे जति योगदान पुर्याउनु भएको छ त्यसको उच्च मूल्याङ्कन गर्दै यो अवार्ड प्रदान गरिएको छ। हामी आशावादी छौँ यहाँको सक्रियता थप परिष्कृत हुनेछ, यहाँको योगदानबाट राष्ट्र नागरिकहरूले थप प्रेरणा पाउनेछन्। र अब हामी विधागत अवार्डतर्फ लाग्दैछौँ। म हार्दिक अनुरोध गर्दछु, पूर्ववत अनुरोधलाई निरन्तरता राख्दै पर्यटन क्षेत्रमा क्रियाशील सामाजिक व्यक्तित्वहरूलाई विधागत अवार्डका लागि Social Service Lifetime Achievement Award 2019बाट सम्मानित हुँदै हुनुहुन्छ Jagat Bahadur Gurung, President, Health and Education for Nepal. अर्को अवार्ड, त्यसै गरी अर्को अवार्डका लागि म नाम उद्घोष गर्न गइरहेको छु। Yoga Tourism Award 2019, Subodh Simkhada, Managing Director, Himalayan Yoga Academy. Tourism Personality Award 2019, Yuvraj Shrestha, Managing Director, Hotel Crowne Plaza Private Limited. त्यस्तै अर्को award Tourism Award 2019, Durga Dutt Dhakal, कार्यकारी निर्देशक, नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम। अब थप अवार्डहरू बाँकी नै छन्। Organic Agro Tourism Award 2019, Pemba Sherpa Sangam, Managing Director, Organic Farm House.
त्यसै गरी Ashutosh Pradhan, managing director, hotel Bandipur organic home private limited. Organic Agro Tourism Award 2019, Ashutosh Pradhan, managing director, hotel Bandipur organic home private limited. त्यसै गरी Sajana Tripathi, managing director, hiking adventure treks private limited. त्यसै गरी organic agro tourism award 2019, Temba Lama, managing director, sunrise guest house. त्यसै गरी Navraj Shrestha, managing director, hotel Mount Everest holiday. Tourism award Navraj Shrestha, managing director, hotel Mount Everest holiday. र tourism award Jawlakhel handicraft centre, Jawlakhel handicraft सेन्टर्सका general manager अथवा कोही उपस्थित हुनुहुन्छ भने अवार्ड ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी पत्रकारिता पुरस्कारतर्फ लाग्दैछौँ। गन्तव्य नेपाल पत्रकारिता पुरस्कार। म हार्दिक अनुरोध गर्दछु शिव देवकोटा, प्रकाशक तथा प्रधान सम्पादक, उत्तर गया दैनिक तथा नुवाकोट जागरण। प्रमुख अतिथि पुष्पकमल दाहालज्यूलाई धेरै धेरै धन्यवाद। जुनसुकै अवार्ड भन्नुहोस् या पुरस्कार भन्नुहोस्, त्यसले त्यो व्यक्तिलाई थप ऊर्जाशील बनाउन प्रोत्साहित गर्छ। गन्तव्य नेपाल धेरै धेरै आशावादी छ। तत्त ठाउँमा तपाईँहरूको योगदान, सक्रियता थप परिष्कृत हुनेछ र यहाँहरूका तर्फबाट राष्ट्रले, नागरिकले थप योगदानको अपेक्षा गरेका छन्। त्यो योगदान यहाँहरूले पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने अपेक्षाका साथ अब म मन्तव्यको क्रम जोड्न चाहन्छु। मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। समय, यहाँको उपस्थिति सबै ख्याल गरेर मन्तव्य राखिदिन हुनमा हार्दिक अनुरोध गर्दछु। समय यहाँ केही प्रेक्षालय केही साँगुरो भएका कारण या हामी धेरै भएका कारण केही असजिलो पनि छ। सबै कुरालाई ख्याल गरेर यहाँले मन्तव्य राख्नुहुनेछ भन्ने अपेक्षाका साथ म हार्दिक अनुरोध गर्दछु Nepal association of tour and travel agents नाट्टाका अध्यक्ष सीएन पाण्डे।
गन्तव्य नेपाल 15औं वार्षिक उत्सव तथा tourism man of the year कार्यक्रमका श्रद्धेय सभापति शिव अधिकारीज्यू, यस कार्यक्रमका मुख्य अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्रद्धेय पुष्पकमल दाहालज्यू, ड्यासमा आसीन पूर्व मन्त्रीज्यूहरू, सांसदहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिहरू, भर्खरै विभिन्न विधाबाट सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वहरू, यस कार्यक्रममा पाल्नुभएका निजी क्षेत्रका पर्यटन व्यवसायीहरू, नेपाल सरकारका कर्मचारीहरू, पत्रकार मित्रहरू तथा सम्पूर्ण उपस्थित महानुभावमा हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा अगाडि उद्घोषक तथा यस कार्यक्रमका अध्यक्षले यो कार्यक्रमको औचित्यबारे प्रकाश पारिसक्नु भएको छ। यो कार्यक्रमको लागि म भव्य सफलताको शुभकामना दिन चाहन्छु र शिव अधिकारी जो गन्तव्य ग्रुपको चेयरम्यान हुनुहुन्छ, उहाँले पर्यटन क्षेत्रमा विभिन्न विधाहरूमा, विभिन्न क्षेत्रहरूमा या त पर्यटनमा सम्मान गर्ने कार्यक्रम होस् या पर्यटनमा डोमेस्टिक टुरिज्म मार्ट सञ्चालन गर्ने कार्यक्रम होस् या विभिन्न क्षेत्रहरूमा विभिन्न निम्न आय भएका व्यक्तिहरूको जीवनयापनमा सहयोग गर्ने काम होस्, त्यसका लागि उहाँले विभिन्न कार्यक्रम सञ्चालन गर्नुभएकोमा नेपालको निजी क्षेत्र पर्यटन क्षेत्रबाट उहाँलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा पर्यटन विधा यस्तो विधा हो, यो विधामा फरक क्रियाकलापले फरक सम्मानका साथ फरक गतिविधि गरेर यसलाई मनाउन सकिन्छ। त्यही मनाउने क्रममा पनि यो एउटा भ्रमण वर्ष 2020 जुन चाहिँ 20 लाख पर्यटक, 2 मिलियन पर्यटक ल्याउने लक्ष्यका साथ अगाडि बढाइरहेका छौँ। त्यसको यो एउटा सहजीकरण या यो एउटा प्रवर्धन हो। भर्खरै उहाँले डोमेस्टिक टुरिज्म मार्ट पनि भव्यताका साथ समापन गर्नुभएको छ। यसले उहाँ एउटा ऊर्जावान सशक्त पर्यटनमा कलम चलाउने पर्यटन पत्रकार कर्मी मात्रै नभएर पर्यटनलाई थप ऊर्जा दिने व्यक्तित्वको रूपमा अगाडि बढेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु र आगामी दिनमा पनि पर्यटन क्षेत्रमा थप ऊर्जा।